हेलो गाइज, आज चाहिँ हाम्रो लामो घरमा कोदो कुटाइको मेला छ है। माघ महिना हो, एकदम कोदो कुटाइको मौसम छ यो। तपाईँको चाहिँ होइन, अब कोदो पनि यत्तिकै यति मात्र हो, तर आज चाहिँ कुटेर भ्याउँछ है। अब कोदो त्यति धेरै लाइँदैन, कम्ती लगाएको, त्यही कारण एक भगर मात्रै भएको थिएँ। यसलाई चाहिँ आज कुटेर फेरि यसको कोदाको झोल बनाउँछ, कोदाको झोल बनाएर खान्छ, खाएर मुतेर हाल्छ।
त्यत्रो तिरेर नि कोही लाउँछ है। आफै आफै।
हाम्रोतिर पहिला चाहिँ एकदमै खेती गर्थे, यसो त 3 भगारी हुन्थ्यो, तर अब त कसले गर्नु र युवाहरू पनि कोही छैन, काम गर्ने मान्छे पनि कोही छैन, सब विदेश। अब यसपालि चाहिँ रवि लामिछानेले र बालेन शाहले जित्यो भने सबै युवाहरू नेपाल फर्काउँछ होला, गाउँ फर्काउँछ होला। त्यसपछि गाउँघरको खेतीपाती पनि जागृत हुन्छ होला है। त्यही आशा राख्दछु म पनि। अब गाउँतिरको पनि एकदम खेतीपातीहरू सबै बन्द भएर बसेको छ।
अब बनाउने नि अब।
अब चाहिँ सबै नेपालमा रोजगार नयाँ सरकार आयो भने युवाहरूलाई नेपालमै रोजगार दिएर गाउँघरको खेतीपाती पनि जगाउँ है, त्यही भन्न चाहन्छु म त। यसपालि भोट केमा घन्टीमा दिनुपर्छ है, सबैले
घन्टीमा यस्तो घन्टीमा घन्टीमा घन्टी
घन्टीमा दिनुपर्छ है यसपालि चाहिँ।
म त उठ्नेवाला छ घन्टीमा।
घन्टीमा घन्टीमा भन्दै
उठे उठे सबैले हालिदिउँला। नयाँ सोच नयाँ विचार सबैले सोच्नुपर्छ। पुरानो पार्टीहरूलाई अब चान्स दिनु हुँदैन, नयाँ पार्टीलाई चान्स
बाई बाई।
काङ्ग्रेस र माले बाई बाई
दिनुपर्छ है। बाई बाई। यो हामीले के गर्नु अब 24 वर्ष
घन्टीमा हाई हाई।
मोरो 24 वर्ष नोकरी खाएर पनि यसरी गाउँको खेतीपातीमा लागेको छौँ, काममा लागेको छ हामी।
आहा आज छिटो हुन्छ क्या।
माया लाग्छ आफ्नो गाउँ, आफ्नो देश, आफ्नो जमिन जग्गा। मिहिनेत गर्नुपर्छ, काम गरेर सानो हुँदैन कोही।
खै दुई थप्पडमा थुङ्गा लाग्यो त,
हन बङ बङ लगाएर क्या
दुई थप्पड हाल्दा थुङ्गा लाग्यो क्या हो।
ठिक हो।
भएन।
हस्।